यो देशलाई भगवानले नै बचाउन सक्दैन,
यो सरकार कायर हो। बन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हत्कडी लगाऊ, म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु। आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा, एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले। त्यसले धेरैवटा कुराहरू त्यसले गर्यो र अहिले आएर प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन समिति गठन हुन्छ। कस्तो हास्यास्पद हो। के सुशासनभित्र एकजना पार्टीको नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हत्कडी लगाइएको छ। म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसले हत्कडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हत्कडी लगाइएको थिएन। हत्कडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ। तपाईँहरूलाई चेतमा आओस्। अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीहरूले माग गरिरहेका छौँ न्यायिक छानबिन समितिको। न्यायिक छानबिन समिति किन गठन गर्दैन? के दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ। 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ। प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए? लामो छलफल गरेर मात्र भित्र मलाई भेट्नु दियो। के नवराज सुवेदीलाई यो सरकारले मन्त्री बनाएको थियो र सुरक्षा प्रदान गरेको हो त्यहाँ? म सोध्न चाहन्छु सभामुख मार्फत यो सरकारलाई। हुन त यो सरकारले त धेरै उपाधिहरू लिइसकेको छ, अब उपाधिहरू म नदिउँ, धेरै यो सरकारलाई उपाधिहरू दिनुपट्टि लाग्दिनँ। हुँदा हुँदा यो निलो किताबमा, हाम्रो हातमा परेको यो निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कोनि के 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 केलाई चाहिँ कारवाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, लेखे मेरो समय सिद्धियो, म एक सेकेन्ड दिनु चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
खालि यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हत्कडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हत्कडी लगाऊ, म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ। धन्यवाद।
यो देशलाई भगवानले नै बचाउन सक्दैन जसले अति हिन्दू मिथोलोजीमा विश्वास गर्छ। किनकि जुन देशको युवा देशमा रहँदैन, आफ्नो भिसी नियुक्ति गर्नलाई भिसीको लाई बाध्य पारिन्छ राजीनामा दिन। त्रिभुवन युनिभर्सिटी आज भिसी विहीन छ, कामुको भरमा चलिरहेछ। देशको सबभन्दा पुरानो विद्यालय जसमा विद्यार्थी छ, जुनमा विद्यार्थी छैन त्यो विश्वविद्यालय बनाउँदै आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार, हिजो पनि दुईटा भिसी रेक्टर रजिस्ट्रारको नियुक्ति भएको मैले सुनेको थिएँ निर्णय। आफ्नो मान्छेलाई जागिर दिएर गाडी दिने, सुविधा दिने, त्यसको लागि प्रधानमन्त्री अफिस एकदम कमजोर छ। जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ, प्रधानमन्त्री अफिस काम गर्न सक्दैन।
आज एउटा आवश्यकता छ, तपाईँले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ? व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यस कारण सत्तामा टाँसिराख्ने। आज नेपाली जनता मर्माहत छन्। तपाईँले कुनै पनि पार्टी विशेषको मान्छेलाई दुःख दिने जुन सत्ताको बलमा उन्माद छ, सत्ताको उन्माद छ, यसलाई उन्माद भनिन्छ, चाहे रवि लामिछानेको प्रति होस्, चाहे राप्रपाको केही मान्छेको लागि होस्, ठिक छ, उहाँको विचारसँग सहमत हुँदैन, यो विचारको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँ विचार प्रवाहित गर्नुहोस्, ऊ आफ्नो विचार प्रवाहित गर्छ, जनता जे तय गर्छ त्यो हुन्छ। तर कसैको विचारमा बन्देज लगाउनु पाइँदैन। यो बन्दुकी शासन होइन, यो लोकतन्त्रको शासन हो। लोकतान्त्रिक प्रक्रियाबाट नै यहाँ जितेर यो हलमा सबै आएछ, कोही पनि डाइरेक्ट राजाको छोरा भएर आएको छैन। त्यस कारणले यहाँ प्रधानमन्त्रीको कार्य एउटा सबभन्दा प्रधानमन्त्री के को लागि बन्छ? सुशासन दिनुको लागि। त्यसपछि 10 महिनापछि प्रधानमन्त्रीलाई याद भयो कि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सुशासन आयोग गठन गर्नु पर्यो। यो आफैमा एउटा लज्जास्पद कुरा हो। प्रधानमन्त्रीको कामै सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने? जुन यहाँ पहिला हुन्थ्यो राजाको पालामा 10वटा 5वटा गोर्खा दक्षिण बाहु पहिलो दोस्रो तेस्रो, म त कहिले आजसम्म कुनै तगमा लिएको पनि छैन, चाहँदैन पनि, हामीले जनताको तगमा चाहन्छु। त्यस्तै प्रधानमन्त्री पद छँदैछ, फेरि सुशासन आयोगको अध्यक्ष न बन्नु पर्यो। प्रधानमन्त्रीलाई त छ नि, प्रधानमन्त्रीको नियुक्ति नै देशको सुशासनको लागि हुन्छ, देशको विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ। तेस्रो कुरा, यहाँ आजको दिनमा अस्ति रेशम चौधरीको अरेस्टिङ भयो, के को आधारमा भयो? यो त प्रश्न छ नि। ऊ थारू भएको कारण भयो। देशको तमाम थारूलाई म भन्छु, तपाईँ सोच्नुहोस् तपाईँको ठाउँ कहाँ छ। आज यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, दलितको साथ बलात्कार भएछ, रेकर्ड छ। त्यो दलितहरू सोच्नुहोस् कि तपाईँ दलितको प्रतिनिधि भएर यहाँ तलबत्त मात्र खाइराख्नु भएछ कि आफ्नो समुदायको रक्षा पनि गर्नु छ। मधेसको विकास वृद्धि गरिएको छ। किनभने मैले सुरुमा सरकार बन्दाखेरि भनेको थिएँ कि दुईटा हाथीको सरकार, हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ, हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ। उहाँ दुईटा यति प्यार गर्दै हुन्छ कि कमजोर यो देशका बाली नाश भइरहेछ, उहाँ सबै ठाउँ कब्जा गर्नुभएछ। जबसम्म दलीयकरणबाट अदालतलाई मुक्त गरिँदैन, संवैधानिक निकायलाई मुक्त गर्दैन,
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
कर्मचारी र शिक्षक, म 30 सेकेन्डमा सकाउँछु सभामुख महोदय। यहाँ आज देश दलीय दलदलमा फँसेको छ। यो देशमा आवश्यकता छ विकास लिडरको, देशमा आवश्यकता छ सुशासनको, देशमा आवश्यकता छ इकोनोमी। आफ्नो मान्छेलाई यहाँ पनि सरकार पनि प्रदेशमा योजना पैसा लिएर योजना बाँड्ने यहीँको निर्देशनमा भइरहेछ। यहीँको निर्देशन प्रदेश आजको दिनमा एउटा केन्द्रको अनि सेटेलाइट अफिस जस्तै बनाएको छ, शाखा कार्यालय जस्तो भएको छ। प्रदेश आफैमा सम्पन्न छैन, न कानुन रूपले सम्पन्न छ, न मानसिक राजनीतिक आर्थिक कुनै रूपले सम्पन्न छैन। त्यस्ता प्रदेशको के काम? यदि प्रदेश दिनु थियो भने रियल प्रदेशको संरचना गर्नु पर्थ्यो, अधिकार सम्पन्न बनाउनु पर्थ्यो। तर यहाँ पनि भ्रष्टाचार, आफ्नो कार्यकर्तालाई भ्रष्टाचारको जालोमा फसाएर राजनीति अब धेरै दिन चल्दैन। म एउटा बडा दावाको साथ भन्छु, कसैले नराम्रो होस्, अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न, जनता त्यहाँ पुग्दैछ, हामी त्यहाँ पुर्याउन चाहन्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
जनताप्रति सरकारको हदैसम्मको गैर जिम्मेवारी तर स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। तर मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईँहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। लोकतन्त्रमाथि बाहिरबाट भन्दा सरकारकै काम कारबाहीका कारण बढी खतरा पैदा हुने त होइन, सबैतिर यो प्रश्न उभिएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरू अहिले प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकारकै कार्यशैलीले जन्माएको असन्तुष्टिलाई प्रतिगमनतिर प्रतिक्रियावादीहरूले लैजाने जमर्को गर्दै गरेको हामी सबैले देखेका छौँ र त्यसको साक्षी हामी स्वयं छौँ। म प्रश्न गर्न चाहन्छु, अहिले चौतर्फी रूपमा लोकतन्त्रमाथि सुनियोजित आक्रमण भइरहेको बेला सरकारले ल्याएको नीति तथा कार्यक्रमले झनै निराशा बढाउँदैन र? सत्तारूढ दलका इमान्दार र लोकतन्त्रप्रति इमान्दार मान्नेहरूसँग समेत म यो विषयमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै हाम्रो पार्टीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको समापन गरेको छ। यो अभियानका क्रममा लाखौं जनतासँग प्रत्यक्ष संवाद भयो र जनताका पीर मर्का र समस्या हामीले नजिकबाट सुन्ने कोसिस गर्यौँ। हामीले के पायौँ भने जनतामा परिवर्तनको चाहिँ हुटुटी छ, उनीहरूमा व्यवस्थाप्रति भन्दा कुशासनप्रति आक्रोश छ। जनता समावेशी लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छन्, तर उनीहरूमा राज्यको दोहन गरेर सीमित समूहको स्वार्थमा तल्लीन सरकार त्यसमा तल्लीन भएको कुरामा वितृष्णा छ। जनताले सामाजिक न्याय खोजेका छन्, सामन्तवादका सबै खाले अवशेषको अन्त खोजेका छन्, जातीय विभेद र महिला हिंसाबाट मुक्ति खोजेका छन्, समन्यायिक विकास खोजेका छन्। हुलाकी राजमार्गलाई आत्मनिर्भर कृषि अर्थतन्त्रको मेरुदण्ड मानेर उद्यमशीलताको तीव्र विकास खोजेका छन्। सिँचाइ, मल बिउको व्यवस्था र व्यवस्थापन ठिक ढङ्गले होस् भन्ने उनीहरूले चाहेका छन्। हामीले इतिहासको रथ उल्ट्याउन खोजे प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न र लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र मात्रै हो भन्ने स्थापित गर्न नीति तथा कार्यक्रमलाई समेत त्यही रूपमा परिमार्जन गर्न जरुरी छ। यसलाई मूर्त र ठोस कार्यक्रमसहित बजेटसँग सामञ्जस्य गर्न सकिने गरी ल्याउनु पर्दछ भन्ने मेरो अनुरोध छ। सरकार यस विषयमा गम्भीर बनोस्। हामी चाहन्छौँ नीति कार्यक्रमले देशमा सरकारप्रति जनआक्रोश घटाओस्, जनसरोकार जनअपेक्षालाई सम्बोधन गरोस्, सकारात्मक भाष्य निर्माण गरोस्। अधिकार प्राप्तिका लागि महिनौँ दिनसम्म शिक्षकहरू राजधानीका सडकमा प्रदर्शनमा उत्रिनु पर्ने वातावरणको अन्त्य होस्। कर्मचारी, चिकित्सक, लघुवित्त पीडित, सहकारी पीडितहरूले आन्दोलनमा आउने वातावरण नबनोस्। सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै विकास र समृद्धितर्फ अगाडि बढ्ने, उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना जस्ता तथा युवा शक्तिलाई विदेश पलायनबाट रोक्न पहल गरोस्। अहिले फेरि हाम्रो समयमा हामीले थुप्रै रुग्ण उद्योगहरूलाई पीपीपी मोडेलमा सञ्चालन गर्ने नीतिगत निर्णय गरेका थियौँ। अहिले फेरि निजीकरणतिर लाने कोसिस भएको छ। त्यसलाई रोकेर फेरि पनि पीपीपी मोडेलबाट मात्रै सञ्चालन गर्दा तिनलाई उचित व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। प्रमुख प्रतिपक्षी दलका हैसियतले रचनात्मक र सृजनात्मक काममा अगाडि बढ्दा हामी सरकारलाई साथ दिन तयार छौँ, तर सङ्ख्याको बलमा जनताका मुद्दा सम्बोधन नगरी जबरजस्ती गर्न खोजिएमा त्यसको कडा प्रतिवाद गर्न पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु र मेरो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अभिवादन।